गाइस, कतिसम्म चाहिँ गर्ने हो के? मैले नबुझेको कुरो चाहिँ के भन्दाखेरि एउटा सानो बाबु छ है, उसले आफ्नो भविष्य आफै कोरेको, न उसको बुवाले उसलाई साथ दिएको, न उसको आफ्नो आमाले उसलाई साथ दिएको होइन। सानोमै टुरो भएको केटो हो नि त होइन। उसले चाहिँ आफ्नो भविष्य आफ्नो जिन्दगी आफै कोरेर यहाँसम्म ल्याउनको लागि ऊ सफल भएको व्यक्ति हो होइन। मैले सुन्दाखेरि भाइ बिचरा अहिले डिप्रेसनमा गएको छ अरे। कहिले चाहिँ when do you think हामीले चाहिँ कहिले चाहिँ इनफ is enough भन्ने के? बिचरा बाबु है, सानो नानी, सानो भाइ, गल्ती हामी सबैबाट हुन्छ, मानवबाट नै हुन्छ होइन। हामीले एउटा गल्ती गर्यो भन्दामै बारम्बार त्यही कुरोलाई लिएर हामीले उसलाई टर्चर दिनु पनि गलत हो के? कि तपाईँहरू ऊ मरेको हेर्न चाहनुहुन्छ तब त्यहाँदेखि मात्रै तपाईँहरू शान्त बस्नुहुन्छ, त्यस्तो छ कि म बुझ्दाखेरि है। तपाईँहरूले यहाँ देखिरहनु भएको छ नि, टिकटक सामाजिक सञ्जालमा कति अराजक फैलाउने मान्छेहरू छ। खोइ तपाईँहरूले तिनीहरूलाई त केही गर्नु भएको छैन त, साथ समर्थन दिएरै हिँडिरहनु भएको छ। जस्तो कि यो जुन चाहिँ यो कालो कौवा काग होइन, यो ब्रान्डेड बोका, यस्तोहरूले यो बारम्बार हाम्रो नेपाली चेलीबेटीहरूलाई अपशब्द बोलेर गाली गरेर चरित्र हत्या गरिरहेको छ त मान्छेको। हिजोको भर्खरै हिजो अस्तिको दिन पनि यो कालो कौवाले, यो करेन्ट लागेको कागले पनि हाम्रो नेपाली चेलीबेटीको चरित्र हत्या गरेर भिसी सिसी भनेर कति अपशब्द बोलेको थियो। खोइ तपाईँहरू कोही केही भन्नुहुन्न त? एउटा सानो बाबु जो चाहिँ आफ्नो फ्युचर भविष्य बनाइरहेको छ, तपाईँहरू त्यसको चाहिँ खेलो खत्ने। I think यो कुरोहरू स्टप हुनुपर्छ क्या साथी हो। तपाईँहरूलाई कस्तो लाग्छ? मेरो चाहिँ यो विचार हो कि त्यो बाबु मरोसै भन्न चाहनुहुन्छ भने भन्नुहोस्, नत्र भने प्लिज गाइस अलिकति हामीमा मानवता अझै पनि छ भने स्टप है। ल गाइस, तपाईँहरूको विचार के छ कमेन्ट गर्नुहोस् है। Love you guys, bye.